नमस्ते जेडो, यहाँहरूलाई स्वागत छ। म खबपु चन्चल मगर। हामी आज विशेष दिन 2076 सालको मगरहरूको एकदमै महत्त्वपूर्ण र भव्य महान चाड भूमे मेलाको अवसरमा छौँ। हामी लुकमेल समाज दाङको यो विशेष प्रस्तुतिमा छौँ। हामी आज 32 गते अथवा भोलि असार 1 गतेदेखि भूमे मेला रोल्पा, रुकुम, दाङ लगायतका धेरै जिल्लाहरूमा चल्छ। त्यही जिल्लाहरूमा चल्ने यिनै महत्त्वपूर्ण मौलिक यो पर्व हामीसँग आज हामी फुल टिप्नको लागि यहाँ यो जङ्गलमा आएका छौँ। जङ्गलमा आउँदाखेरि यहाँ देखिराख्नु भएको छ हाम्रा मगर दिदीबहिनीहरू नाचिराख्नु भएको छ, हाम्रा आदरणीय दाईहरू नाचिराख्नु भएको छ। म यहाँहरूसँग कुराकानी गरिरहेको छु। जहाँसम्म लाग्छ यहाँ धेरै पूजा भइसकेको छ। यता हामी रुख पनि हेरिरहेका छौँ। दाङको यो गिट्टे पानीदेखि अलि माथि धोङधोङ्गे धारा भन्छन्, यो जङ्गलमा आएका छौँ। हामी फुल टिपेर अब हामी त्यो वासस्थानतिर नाच्ने ठाउँतिर हामी जाँदैछौँ। एकछिनपछि हामी तल जाँदैछौँ र विशेष गरेर यो हामी वनमा किन आउँछौँ र फुल टिप्न किन आउँछौँ यस विषयमा म के अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूसँग। बुवा यहाँलाई नमस्कार छ, जेठो पनि छ।
मित्र अब मेदे उहाँ अब दूर अब समाचार साथीहरूलाई मेरो तर्फबाट जेठो नमस्कार। यो हाम्रो परम्परा भनेको सकेसम्म तलको पानी लिएर लेकमा लग्ने, लेकको पानी लगेर तल राख्ने। अब हामीले अहिलेको अवस्था वर्षा छ नि यस्तो, अहिले पानी आउने छोड्यो, त्यो बेलामा बड्डाहरूले के भन्छन्, यहाँको पानी माथि लग्ने, तलको पानी तल लग्ने। त्यस कारणले यो अहिले हाम्रो यहाँको दाङको हिसाबले यो भन्छ नोगोपो, यो फुल टिप्ने ठाउँ, नोगो भाङ्गे ठाउँ भन्ने फुल टिप्ने ठाउँ भन्छ। त्यस कारणले हामीले लेकमा गएर राम्रो नराम्रो फुलहरू लगेर हामीले अब इष्टमित्र लगाइदिने, परम्परालाई अब मतलब अब सम्मान गर्ने, अब यो हाम्रो ऊ हो। जस्तो कि अब बर्खा आयो, हामीले भूमिलाई सम्मान गरेर हामीलाई भूमिले जोगाइदियो, हाम्रो माटोलाई जगाइदियो, हाम्रो खोला पहिला जगाइदियो, अर्को सालमा हामीलाई राम्रो परिवर्तन दियो भनेर हामीले भूमिलाई सम्मान गर्छ। हामीले नाच्ने मात्र होइन, भूमिलाई पनि सम्मान गर्छ, हामीले नाच पनि गर्छ। यो नाचलाई चाहिँ
फुल टिपेर तल लैजानुहुन्छ,
फुल टिप्ने भनेको हामीले लेकमा गएर राम्रो रङ बिरङ्गीको अब दसकनी फुल भन्छ, अब साँझिला फुल भन्छ, नारासुको फुल भन्छ, त्योलाई लगेर हामीले माथि युवा युवतीले ल्याएर यहाँको वयोवृद्ध अब बुढीजीवीलाई लगाइदिने, सम्मान गर्ने हाम्रो त्यो थलो।
तपाईँको नाम चाहिँ?
म टेकवीर घरती मगर, नेपाल मगर सङ्घको म पूर्व सल्लाहकार, लुकमेल खाम समाजको पनि सल्लाहकार। अब यो मेरो पद भनेको त धेरै छ। धन्यवाद।
ल धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग कुराकानी गरिरहेका छौँ। हामी अब तल जहाँ जुन एकदमै नाच्ने ठाउँ भोलि पर्सि निपर्सि 4 दिन 5 दिनसम्म लाग्ने ठाउँमा झर्दैछौँ। अहिले हामीले सबैले फुल टिपिसक्नु भयो। यहाँलाई स्वागत छ। तपाईँको नाम के होला?
हजुर नमस्कार, मेरो नाम चाहिँ ज्ञानेन्द्र पुन हो। म चाहिँ खास पाठ गर्नु भन्नुपर्दाखेरि होइन, मेरो रुकुम हो। अहिले म दाङमा यो भूमे बलपूजामा आएको छु। म पेसाले अहिले इन्डियन आर्मीमा छु। हिजो मात्रै भर्खरै छुट्टीमा आएको है। अब यहाँ हाम्रो कला संस्कृतिलाई बचाउनको लागि विशेष हाम्रो यो अब बलपूजा भूमिमा म यहाँ आएको छु होइन।
कस्तो लागिरहेको छ त यो सालको भूमिलाई तपाईँले सम्झिनै पर्दाखेरि?
हजुर, यो हाम्रो पुर्ख्यौली एउटा हाम्रो कला संस्कृति हो है। यसलाई अब हामी अझ पनि नाच्न जगर्नको लागि होइन, हामी अझसम्म नाच्दैछौँ, अझ खुसी लागेको छ एकदम। हजुर।
हस् धन्यवाद। फेरि पनि हामी कुराकानी गर्दै गरौँला, अहिले नाच्दै गर्नु, समय दिनुभयो, धन्यवाद। यहाँले के कारणले बोक्नुभयो उहाँलाई?
यहाँलाई यो हाम्रो सिमी भूमिको देवताहरूको लागि यो धेरै 12-13 वर्ष भयो बच्चा नभएको, त्यहाँदेखि केही बच्चाहरू पाउँछ कि भनेर यसो हामीले भूमिसँग वर मागेको।
ए यो भूमिसँग वर माग्दाखेरि तपाईँले यसरी बोक्नुपर्छ है।
बोक्नुपर्छ हजुर।
तपाईँको नाम चाहिँ?
यहाँ धमेन्द्र पुन हजुर,
ए, पहाडको घर कहाँ हो?
बर लुकुम हजुर।
ए, तपाईँहरूको मान्यता अनुसार यसरी बोक्दाखेरि तपाईँको के पर्नुहुन्छ उहाँ?
मेरो यो बुहारी पर्छ हजुर।
तपाईँको बुहारी पर्नु।
हजुर। यो फेरि यो वरदानको लागि उहाँले 1100 रुपियाँ हस्तान्तरण गरेछ हजुर।
ए ल ल, धन्यवाद।
ल।
म उहाँ
मेरो नाम ऋतु पुन हो।
तपाईँको पहाडको घर।
हाम्रो पाहाडको घर रुकुम हो, लुकुम हो।
अनि तपाईँले कति विश्वास गर्नुहुन्छ यो हामी भूमि पूजा गर्दै गर्दाखेरि सबैले यो पुरानो रीति चालचलन अनुसार यस्तो गर्दाखेरि साँच्चै हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ यो हाम्रो पुर्ख्यौलीदेखि चल्दै आएको यो भूमि नाचमा अनि विश्वासै लाग्छ। पहिलाको बुढाबुढीको कहानीहरू सुन्दा चाहिँ विश्वासै लाग्छ मलाई।
साँच्चै यहाँको विश्वास नटुटोस्, हामीले पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
आशीर्वाद लागोस् मलाई।
ल राम्रो होस्, हामी यहाँलाई धन्यवाद दिन्छौँ। अब धेरै जसो हाम्रो फुल टिपेर तल फर्किसक्नु भएको छ। केही समयपछि हामी तल मेला स्थलमा पुग्नेछौँ। हामी दाङको यो लुकम्याल समाज दाङको यो विशेष प्रस्तुतिमा थियौँ। यहाँ थुप्रै रोल्पा रुकुमका हाम्रा मगर दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू बसिराख्नु भएको छ। उहाँहरूसँग म कुरा गरिरहेको छु। एकछिनपछि हामी बाटोमा पनि कुरा गर्दै जानेछौँ। अहिले भने हामी बिट मार्छौँ।